हो, मेरो मुखुन्डो चोर्नेहरू हो। यसरी म पागल भएँ। आफ्नो यही पागलपनमै मैले स्वतन्त्रता र सुरक्षा पाएको छु। एक्लै बस्न पाउनुको स्वतन्त्रता र आफ्नो परिचय बनाउने अनुभूतिबाट मुक्ति। जो हामीलाई चिन्दछन्, खासमा उनीहरू हामीभित्र केही न केही गुलामी रोपिदिन्छन्। तर मुक्तिको यो अनुभूतिमा मैले घमण्ड गर्नु हुँदैन, किनकि जेलमा बस्ने एउटा चोर पनि जेल बाहिर रहेको दोस्रो चोरबाट सुरक्षित रहन्छ। लघुकथाकार खलिल जिब्रानको पागल शीर्षकको यो लघुकथा चौतारे भाइबाले नेपालीमा अनुवाद गर्नुभएको हो। यो लघुकथासँगै कार्यक्रममा तपाईँ सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। साहित्य सङ्गम मकवानपुरको आयोजना, हेटौँडा उपमहानगरपालिकासँगको सहकार्यमा लघुकथा उत्सव 2081 को औपचारिक सत्र सुरु हुन गइराखेको छ। यस कार्यक्रममा हामीले स्रष्टा सम्मान, लघुकथाको सिद्धान्त र बाटो शीर्षकमा बहस एवं लघुकथा वाचनको कडीहरूलाई जोड्ने जमर्को गरेका छौँ। आजको यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका अध्यक्ष दिवी बर्तौलाज्यूलाई अनुरोध गर्दछु। हामीमा हाम्रो आतिथ्यलाई स्वीकार गर्दै हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय राजेश बानियाज्यू समुपस्थित हुनुहुन्छ। हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख राजेश बानियाज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति अनुरोध गर्दछु। यसैगरी हेटौँडा उपमहानगरपालिका सामाजिक विकास महाशाखाका प्रमुख आदरणीय भीम तिमल्सिनाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति ब्यासमा आमन्त्रण गर्दछु। यसैगरी वरिष्ठ साहित्यकार, साहित्य सङ्गम मकवानपुर कृति सम्मानबाट आज सम्मानित हुन लाग्दै गर्नुभएका व्यक्तित्व डाक्टर दामोदर बुढासैनी किशोरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्य सङ्गम मकवानपुर एवं रीतिले यसैगरी साहित्य सङ्गम मकवानपुरका संस्थापक आदरणीय केशवलाल श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी हामीमा साहित्य सङ्गम मकवानपुरका संस्थापक आदरणीय प्रकाश पौडेलज्यू हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्यकार लघुकथाकार आदरणीय टीकाराम रेग्मीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। एवं रीतिले साहित्यकार किसान प्रेमीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। एवं रीतिले साहित्यकार मुना अर्यालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। साहित्यसेवी साहित्यप्रेमी आदरणीय मुक्ति गोविन्द वैद्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। साहित्यकार लघुकथाकार आदरणीय दीपक लोहनीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्यकार लघुकथाकार आदरणीय सुमन वर्षाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। साहित्य सङ्गम मकवानपुरका सल्लाहकार आदरणीय श्याम कुमार बानियाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसैगरी साहित्य सङ्गम मकवानपुर हयग्रीव आचार्यज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। एवं रूपले आज हामी लघुकथामाथि बहस गर्दैछौँ। लघुकथाको बहसका लागि सहजकर्ताको भूमिकामा हामीले निम्ति आएका व्यक्तित्व हुनुहुन्छ आदरणीय एसके निधनज्यू, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। यसै गरी लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति मञ्चमा आमन्त्रण गर्दछु। लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यू। यसै गरी आजको हाम्रो यस कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरी मकवानपुरमा क्रियाशील विभिन्न साहित्यिक सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिज्यूहरू हुनुहुन्छ। साहित्य सङ्गम मकवानपुरका पूर्व कार्य समिति एवं निवर्तमान कार्य समितिका पदाधिकारी सदस्यज्यूहरू हुनुहुन्छ। साहित्य सङ्गम मकवानपुरका विभिन्न कार्यक्रमहरूमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने महानुभावहरू हुनुहुन्छ। अग्रज वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, साहित्यप्रेमी महानुभावहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ। यहाँहरू सम्पूर्ण महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै यथास्थानमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अबको क्रममा राष्ट्रिय गान बजाउने कार्यक्रम रहेको छ। राष्ट्रिय गानप्रति धन्यवाद सम्पूर्ण महानुभावहरूमा। अबको क्रममा लघुकथा उत्सव 2081 समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यस कार्यक्रमको उद्घाटनका लागि धन्यवाद। लघुकथा उत्सव 2081 समुद्घाटन भइसकेको छ। सम्पूर्ण अतिथि महानुभावहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अबको क्रममा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू एवं अतिथिज्यूहरूलाई ब्याज एवं माला पहिर्याइदिनु हुन सङ्गम कार्य समिति सदस्य रजनी पौडेल एवं कोषाध्यक्ष नेनु तिमल्सिनाज्यूलाई अनुरोध गर्दछु। र यस बीचमा उपस्थित सम्पूर्ण महानुभावहरूमा स्वागत मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका उपाध्यक्ष सानो खनालज्यूलाई अनुरोध गर्दछु।
साहित्य सङ्गम मकवानपुरका सचिव मनोज पोखरेल सर, साहित्य सङ्गम मकवानपुरको आयोजना र हेटौँडा उपमहानगरपालिकाको सहकार्यमा हुन गइरहेको लघुकथा उत्सव 2081 का सभाध्यक्ष, साहित्य सङ्गम मकवानपुरका अध्यक्ष आदरणीय डिबी बर्तौलाज्यू, कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका उपप्रमुख आदरणीय राजेश बानियाज्यू, ड्यासमा विराजमान विशिष्ट अतिथिज्यूहरू, गोपाल प्रसाद रिमाल स्मृति साहित्य सम्मानबाट सम्मानित हुँदै गर्नुभएका आदरणीय कवि साहित्यकार शार्दुल भट्टराईज्यू, साहित्य सङ्गम मकवानपुर कृति सम्मानबाट सम्मानित हुँदै गर्नुभएका आदरणीय निबन्धकार कवि साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोरज्यू, साहित्य सङ्गम मकवानपुरका संस्थापकज्यूहरू, साहित्य सङ्गम मकवानपुरका आदरणीय सल्लाहकारज्यूहरू, आज लघुकथा सम्बन्धमा लघुकथाको सिद्धान्त अबको बाटो बहसमा बहसकर्ताको भूमिकामा रहनुभएका आदरणीय व्यक्तित्वहरू टीकाराम रेग्मी, दीपक लोहनी र सुमन वर्षाज्यू, त्यसै गरी सहजकर्ता एसके निधनज्यू, आजका कार्यक्रमहरूमा अभिभावकको रूपमा रहनुहुने साहित्य सङ्घ मकवानपुरका संस्थापकहरू आदरणीय तुलसी घिमिरेज्यू र केशवलाल श्रेष्ठज्यू, लघुकथा वाचन गर्नुहुने आदरणीय लघुकथाकारज्यूहरू, विभिन्न साहित्यिक सङ्घ संस्थाका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, हाम्रो यस लघुकथा उत्सवमा सहयोग गर्नुहुने विभिन्न सहयोगदाताहरू र त्यसका सम्बद्ध प्रमुख प्रतिनिधिज्यूहरू, मिडिया पार्टनरज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्था, विशेषतः साहित्यिक सङ्घ संस्था र अन्य पनि सङ्घ संस्थाहरूका प्रमुख प्रतिनिधिज्यूहरू, विद्यालयबाट उपस्थित भाइ बहिनीहरू र आजको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण साहित्यकार, साहित्य अनुरागी, पत्रकारज्यूहरू लगायत सम्पूर्णमा साहित्य सङ्घ मकवानपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार। प्रथमतः आजको यस कार्यक्रममा सम्मानित हुँदै हुनुभएका व्यक्तित्वहरू आदरणीय शार्दुल भट्टराई र डाक्टर दामोदर पुडासैनी किशोरज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु। साहित्य सङ्घ मकवानपुरको जेठो साहित्यिक संस्था हो। स्थापना कालदेखि नै यसले नियमित साहित्यिक गतिविधिका अतिरिक्त यस्ता खाले विशिष्ट कार्यक्रमहरू पनि गर्दै आएको छ। हामीले विभिन्न प्रतियोगितात्मक कार्यक्रमहरू, राष्ट्रिय स्तरका प्रतियोगितात्मक कार्यक्रमहरू गरेका छौँ, साहित्य महोत्सव पनि गरेका छौँ र यसैको कडीको रूपमा आज हामी लघुकथा उत्सव 2081मा जोडिएका छौँ। मकवानपुरमा रहेर यसले विभिन्न क्षेत्रमा पुस्तक विमर्श लगायत कथा, लघुकथा, गजल, कविता विभिन्न क्षेत्रमा स्रष्टाहरूलाई साहित्य सङ्गममा बोलाएर उहाँका कृतिहरू समीक्षा गर्ने, परिचर्चा गर्ने लगायत कार्यक्रमहरू नियमित रूपमा गर्दै आएको छ। यहाँहरूलाई त्यो म अवगत गराउन चाहन्छु। र आज यो लघुकथा उत्सवमा पनि हाम्रा तीनवटा सेसनहरू जोडिएका छन्। यो उद्घाटन सत्रपछि हामी स्रष्टा सम्मानलाई जोड्नेछौँ। त्यसपछि लघुकथाको सिद्धान्त र बाटो शीर्षकमा बहस हुनेछ। त्यसपछि विभिन्न स्रष्टाहरूका लघुकथा वाचन हुनेछ। यी सबै कार्यक्रमहरूमा, यी सबै सेसनहरूमा यहाँहरूको सहभागिता सक्रिय रूपमा रहनेछ र कार्यक्रम अवधिभर यहाँहरू बसिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै र आग्रह गर्दै यहाँहरूलाई कार्यक्रममा पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हामी हेटौडामा रहेर यति बेला लघुकथा उत्सव मनाइरहेका छौँ। लघुकथा उत्सव मनाइरहँदा मकवानपुरे बाटोमा रहेर साहित्य सङ्घ मकवानपुरको विभिन्न पदमा रहेर भूमिका निर्वाह गर्नुभएका उत्कृष्ट लघुकथा सिर्जना गर्नुहुने स्रष्टा स्वर्गीय खेम बानियाज्यूलाई नसम्झिकन हाम्रो यो लघुकथा उत्सव अपुरो हुनेछ। यस कार्यक्रम मार्फत लघुकथाकार स्वर्गीय खेम बानियाज्यूप्रति
लागि यो अत्यन्तै खुसीको कुरा हो। लघुकथा उन्नयनको लागि र लघुकथाकारको हौसलालाई बुलन्द राख्न साहित्य सङ्गम मकवानपुरले गरेको यो उत्सव प्रशंसनीय छ। आगामी दिनहरूमा पनि लघुकथा उन्नयनको लागि यस्तै कार्यक्रमहरूले निरन्तरता पाउँदै जाओस् भन्ने मैले अपेक्षा राखेको छु।
मकवानपुर साहित्यिक उर्वर भूमि हो। यहाँ विधागत रूपले विभिन्न संस्था, साहित्यिक संस्थाहरू छन्, जस्तै गजल मञ्च, लघुकथा मञ्च। लघुकथा लेखनमा चाहिँ, लेखन र वाचनमा चाहिँ मकवानपुर अलि पछाडि नै परेको हामीले महसुस गरेर 2 वर्ष अगाडि हामीले लघुकथा चौतारीको गठन गरेका थियौँ र हामीले लघुकथा सुन्ने सुनाउने अभियानलाई पनि निरन्तरता दिँदै गइरहेका छौँ। केही समयदेखि साहित्य सङ्गम र नवसर्जक चौतारीले पनि लघुकथा सम्बन्धी विविध कार्यक्रमहरूको आयोजना गरेर लघुकथा उन्नयनको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। यो अत्यन्तै खुसीको कुरा हो। आगामी दिनहरूमा पनि सहकार्य गरेर आख्यानको सूक्ष्म विधा लघुकथाका कार्यक्रमहरूलाई निरन्तरता दिँदै जान सकियोस् भन्ने हाम्रो अपेक्षा रहेको छ। आजको यो लघुकथा उत्सव भव्य रूपमा सम्पन्न होस्। म व्यक्तिगत तर्फबाट र लघुकथा चौतारीको संयोजकको नाताले हार्दिक शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद। शुभकामना मन्तव्यका निम्ति लघुकथा चौतारी मकवानपुरका संयोजक किशन पौडेलज्यू। हामी यो औपचारिक सत्रलाई, औपचारिक कार्यक्रमलाई छुट्टै रूपमा अगाडि बढाउँदैछौँ। विशेषतः हामी आजको कार्यक्रम लघुकथाको सिद्धान्त र बाटो विषयको बहसमा केन्द्रित हुनेछौँ। विशेष गरी विभिन्न लघुकथाकारहरूका उत्कृष्ट लघुकथा सुन्ने कडीमा हामी विशेष रूपमा जोडिनेछौँ र आजको यस उद्घाटन सत्रको औपचारिक समारोहमा मन्तव्य व्यक्त गरिदिनु हुनका निम्ति साहित्य सङ्गम मकवानपुरका सल्लाहकार, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय तुलसी घिमिरेज्यूलाई आमन्त्रण गर्दछु।
प्रमुख अतिथिज्यू, टाढा टाढाबाट साहित्यलाई माया गरेर आउनुहुने सम्पूर्ण अतिथिगण र यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण साहित्यकार दाजुहरू, भाइ बहिनीहरू, पत्रकारज्यूहरू लगायत सबैमा म हार्दिक साहित्यिक नमन गर्न चाहन्छु। हिजो 38-40 सालतिरका दिनहरू आज मैले सम्झिरहेको छु। हामीले यो साहित्य सङ्गमको मञ्च बनाएर साहित्यको खेतीपाती जुन गरियो, त्यसले यस्ता रहर लाग्दा मान्छेहरूको जन्म दिएको छ साहित्य क्षेत्रमा। मैले आज सम्झिन्छु र म लगायतका साथीहरू आज त्यस बेलाका केशव श्रेष्ठ ज्योति हुनुहुन्छ यहाँ, मेरो दमाद। त्यसै गरेर हातेमालो गरेर हिँड्नुहुने केशव तौजले लेख्नुहुन्थ्यो, अहिले केशवलाल श्रेष्ठले हुनुहुन्छ। उहाँ हामीहरूले जे गर्यौँ ठिक गऱ्यौँ भन्ने आत्मसन्तुष्टि भएको छ। र यी दिनहरूले के बताइरहेका छन् भने मकवानपुर साहित्यिक क्षेत्रमा एउटा उज्यालो नक्षत्रको रूपमा अगाडि आएको छ, उज्यालो झरेको छ र सबैलाई समेटेर एउटा साहित्यिक महाअभियानमा यो लागिरहेको छ। यसले हामी सबैलाई हर्षित बनाएकै छ। र यसै गरी आज मकवानपुरे माटोमा सम्मानित हुनुहुने दुईजना मित्रहरू हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। प्रत्यक्ष भेटघाट नभए पनि साहित्यको माध्यमबाट पढिने नामभित्रको साथीहरू हुनुहुन्छ र साहित्य सङ्गमलाई फेरि पनि मैले एक धन्यवाद दिन चाहन्छु, जसले अलिकता ओझेल परेको यो विधा लघुकथालाई यसरी मञ्चमा ल्याएर एउटा बहसको विषय बनाउने प्रयास गर्नुभयो। उहाँहरूले साह्रै राम्रो काम गोथारले गर्नुभयो, उहाँहरूलाई धन्यवाद छ। र यति मात्रै पुग्छ मलाई लाग्दैन, अन्य विधाहरूलाई पनि छलफलमा ल्याउनु पर्नेछ, बहस चलाउनु पर्नेछ। अझै यसलाई त हिजोको साहित्य, आजको साहित्य र भोलिको साहित्यसँग जोड्नु पर्नेछ। हाम्रा जीवनका कालखण्डमा हामीले भोगेका उमेरका खण्डमा हामीले के के लेख्यौँ, के के लेख्यौँ। हामीले फल्दै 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 अक्षरलाई फल्दै फल्दै निफल्दै निफल्दै हामी ठाउँमा आएका हौँ। कहाँ कतिला थिएन हामीले त्यो बेला लेखेका कुरा। एउटा व्यवस्थाको विरुद्धमा कविहरू आन्दोलित भए, कोही समर्थनमा जय जयकार गरे, कोही यता पनि लागेन उता पनि लागेन, साधनामा लिप्त रहे। ती बिचमा रहेका कविहरूका सिर्जनाहरू अमर भए। मैले भन्ने गरेको छु, मैले पञ्चायतकालमा लेखेका, मैले यो कृति प्रकाशन माटोको मोहमा पनि मैले उल्लेख गरेको छु आफ्नो भूमिकामा कि त्यो बेला लेखेका नारावादी कविताहरू लगभग लगभग मृत भए र जीवनले जे जान्यो त्यो बेला त्यही गर्यो। आगामी इतिहासले मलाई माफ गर्नेछ। र आज सम्मानित हुनुहुने, लघुकथा वाचन गर्नुहुने तथा सहभागी हुनुहुने सम्पूर्णलाई हार्दिक नमन, धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
स्थापित दुई सम्मान आज समर्पण गरिँदैछ। गोपाल प्रसाद रिमाल स्मृति सम्मान एवं साहित्य सङ्गम मकवानपुर कृति सम्मान। यी दुई सम्मानबाट आदरणीय साहित्यकारहरू शार्दुल भट्टराई र डाक्टर दामोदर पुडासैनी किशोर सम्मानित हुँदै हुनुहुन्छ। यी दुई पुरस्कारबाट सम्मानित हुन लाग्नुभएका दुई व्यक्तित्वका बारेमा परिचय प्रस्तुत गरिदिनु हुनका निम्ति कार्यक्रमका अतिथि साहित्य सङ्गम मकवानपुरका सल्लाहकार सुभाष खनालज्यूलाई आमन्त्रण गर्दछु।
साहित्य सङ्घ मकवानपुरका सचिव एवं कार्यक्रम सञ्चालक मनोज सर, हेटौँडा उपमहानगरपालिकाको आर्थिक सहयोग र साहित्य सङ्घ मकवानपुरको आयोजनामा आज हेटौँडामा भइराखेको लघुकथा उत्सव 2081 यो विशेष कार्यक्रमका सभाध्यक्ष एवं साहित्य सङ्घ मकवानपुरका अध्यक्ष डिबी सर, प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिका उपप्रमुख आदरणीय राजेश बानियाज्यू, हेटौँडा उपमहानगरपालिका सामाजिक विकास शाखा प्रमुख आदरणीय भीम सर, साहित्य सङ्घ मकवानपुरका सल्लाहकार एवं गीतकार कवि व्यक्तित्व, उहाँको चाँडै नै एउटा गजल सङ्ग्रह पनि प्रकाशित हुँदैछ, आदरणीय तुलसी घिमिरेज्यू। यसै गरी आज दुईवटा सम्मानको कार्यक्रम रहेको छ, गोपाल प्रसाद स्मृति सम्मान 2079 र मकवानपुर साहित्य सङ्घ मकवानपुर कृति सम्मान 2079। यी दुई सम्मानहरूबाट सम्मानित हुँदै गर्नुभएका आदरणीय व्यक्तित्वहरू कवि, निबन्धकार, नाटककार शार्दुल भट्टराईज्यू, त्यसै गरी कवि एवं निबन्धकार, उहाँको नियात्रा सङ्ग्रहहरू धेरै प्रकाशित छ, कविता सङ्ग्रहहरू धेरै प्रकाशित छ, आदरणीय दामोदर बुढासैनीज्यू, दामोदर बुढासैनी किशोरज्यू। त्यसै गरी मञ्चासीन आदरणीय अतिथि व्यक्तित्वहरू, लेखक साहित्यकारज्यूहरू, मञ्चाभिमुख रहनुभएका आदरणीय लेखक कवि व्यक्तित्वहरू, पत्रकारज्यूहरू र उपस्थित यहाँहरू सम्पूर्णमा सर्वप्रथम हार्दिक नमस्कार।
अभिवादन गर्न चाहन्छु। साहित्य सङ्घ मकवानपुरले नियमित साहित्य सन्ध्याका अतिरिक्त अन्य विधागत लेखनीका सन्दर्भमा पनि कार्यक्रमहरू गर्ने र ती विधाहरूलाई प्रोत्साहन गर्ने, ती विधाहरूलाई अगाडि बढाउने काम गरिराखेको छ। यस सन्दर्भमा विरलै प्राय मकवानपुरमा हुने लघुकथाका कार्यक्रमहरूमध्ये यो आज लघुकथा उत्सव आयोजना गरेको छ हेटौँडा उपमहानगरपालिकासँगको सहकार्यमा। यसले मकवानपुरको लघुकथा लेखनीमा एउटा महत्त्वपूर्ण कार्य सुरुवात गरेको छ अथवा सुरुवात भइसकेका अवस्थितिहरूलाई पनि प्रभावकारी बनाउन बल गरेको छ भन्ने मैले ठानेको छु। यस निम्ति सङ्गमलाई सर्वप्रथम हार्दिक बधाई र धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। साथै मलाई दिएको जिम्मेवारी आदरणीय व्यक्तित्वहरूको बारेमा परिचय प्रस्तुत गर्नको लागि जुन जिम्मेवारी दिनुभएको छ त्यसतर्फ म केन्द्रित हुन चाहन्छु। नेपाली साहित्यमा स्थापित व्यक्तित्वहरू कवि निबन्धकार शार्दुल भट्टराई र कवि निबन्धकार नाटककार व्यक्तित्व हुनुहुन्छ। त्यसैगरी कवि नियात्राकार आदरणीय दामोदर पुडासैनी किशोर ज्यूहरू मैले चिनाइराख्नुपर्ने त्यस्तो कम नाम होइन। उहाँहरू आफैमा गुणवत्तायुक्त र आफैमा सुपरिचित व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूका विषयमा नेपाली विश्वविद्यालय, नेपालका विश्वविद्यालयका थुप्रै थेसिस गर्ने विद्यार्थीहरूले थेसिस शोध कार्यहरू गरिराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ र उहाँहरू त आजको कार्यक्रममा सङ्गमले सम्मानित गर्दा सम्मानित हुँदै हुनुहुन्छ। साथसाथै यो सम्मानबाट, यो सम्मान गर्दै गर्दाखेरि सङ्गम र मकवानपुरको भूमि पनि आफै सम्मानित भएको मैले महसुस गरेको छु। यस निम्ति सङ्गमलाई साथै उहाँहरू दुवैजनालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। शार्दुल भट्टराई ज्यूको बारेमा म थोरै परिचय राख्न चाहन्छु। उहाँ सिन्धुपाल्चोक जिल्लाको सिन्धुकोट गाउँमा 2017 साल असोज 16 गते जन्मिनु भएको हो र उहाँले अध्ययनका हिसाबले स्नातकोत्तर 2044 सालमा एमए गर्नुभएको हो। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय विभागबाट नेपाली विषयमा एमए गर्नुभएको हो र विशेषतः पत्रकारिता र लेखनमा उहाँको सक्रियता रहेको छ र जागिरे जीवनका हिसाबले चाहिँ उहाँ ब्याङ्किङ सेक्टरमा जागिरे जीवन उहाँले व्यतीत गर्नुभएको हो। उहाँले 2037 सालदेखि विशेषतः पत्रकारिताको क्षेत्रमा क्रियाशील हुनुभयो। थुप्रै पत्र पत्रिकाहरूमा सम्बद्ध रहनुभयो, सम्पादन गर्नुभयो। उत्साह, लहर, उपहार, नेपाली साहित्य, श्रम ज्योति लगायतका साहित्यिक पत्रिकाहरूको सम्पादन उहाँले गरिसक्नु भएको छ, गर्नुभएको छ। 2039 सालदेखि चित्रण, छलफल, प्रकाश, दृष्टि, सूर्य मासिक, 21औं शताब्दी मासिक लगायतका पत्रिकामा उहाँ संलग्न रहनुभयो र पत्रकारितामा क्रियाशील रहनुभएका व्यक्तित्व हुनुहुन्छ। हाल।
2081 श्री शार्दुल भट्टराईज्यू, साहित्यकार, काठमाडौँ, नेपाल। नेपाली साहित्यको कविता विधाका क्षेत्रमा यहाँले विगत लामो समयदेखि पुर्याउनु भएको योगदान स्तुत्य, प्रशंसनीय तथा महनीय छ। यहाँको यसै योगदानको उच्च मूल्याङ्कन गर्दै नेपाली साहित्यका अग्रज कवि, नेपाली गद्य कविताका प्रवर्तक तथा विशिष्ट नाटककार गोपाल प्रसाद रिमालका नाममा स्थापित नगद रु 20,001 राशि सहितको गोपाल प्रसाद रिमाल स्मृति साहित्य सम्मान 2081 यहाँलाई समर्पण गर्न पाउँदा साहित्य सङ्गम मकवानपुर रहेको छ। साहित्य सङ्गम मकवानपुर कृति सम्मान साहित्य सङ्गम मकवानपुरका संस्थापकहरूमध्येका एक आदरणीय व्यक्तित्व डाक्टर केशव श्रेष्ठज्यूले स्थापना गर्नुभएको हो। हरेक वर्ष प्रकाशित भएका कृतिहरू साहित्य सङ्गम मकवानपुरको सूचना बमोजिम साहित्य सङ्गम मकवानपुर 2044, साहित्य सङ्गम मकवानपुर कृति सम्मान 2080, डाक्टर दामोदर पुडासैनी किशोरज्यू, काठमाडौँ, नेपाल। तपाईँले विगत लामो समयदेखि नेपाली साहित्यका विविध विधाका माध्यमबाट साहित्यको विकासमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन यस संस्थाले गरेको छ।
यसै क्रममा हाल काठमाडौँ निवासी साहित्यकार डाक्टर केशव श्रेष्ठ ज्योतिद्वारा स्थापित वर्षभरिमा प्रकाशित पुस्तकहरूमध्ये उत्कृष्ट एक पुस्तकलाई समर्पण गरिने नगद रु 25,001 राशि सहितको साहित्य सङ्गम मकवानपुर कृति सम्मान 2080बाट यहाँको निबन्ध कृति डोल्पोको डोल्पोका लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। लघुकथा सम्मान बहस तथा लघुकथा वाचन कार्यक्रमका सभाध्यक्ष डिबी सर, मेरा असाध्यै सम्मानीय विशिष्ट व्यक्तित्वहरू र आज सम्मानित हुनुभएका स्रष्टाहरू राई सर, पुडासैनी सर र मकवानपुर साहित्यिक सङ्गम मकवानपुरका पदाधिकारीज्यूहरू, उपस्थित तपाईँ सम्पूर्ण र पत्रकार मित्रहरूमा नमस्कारको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु र सँगसँगै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र भर्खरै पुडासैनी सरले तपाईँ नै हिँडिसकेपछि कसरी चाहिँ कार्यक्रम हुन्छ चाहिँ भन्नुभयो। म क्षमा माग्न पनि चाहन्छु। आज शनिबारको दिन भए पनि यति धेरै कार्यक्रम र यो पछाडि पनि खाना खाएर तिनवटा कार्यक्रममा जानु छ र मलाई आफ्नो जीवनमा चाहिँ यस्तो कार्यक्रमहरू असाध्यै यो चाहिँ जनप्रतिनिधि भएको आज 7 वर्ष भयो र त्यो 7 वर्षको दौरानमा चाहिँ हामीले जस्तो अब म त्यस्तो धेरै राजनीतिक फिल्डबाट नआएको भएर चाहिँ मलाई त्यति धेरै म राजनीति त बुझ्दिनँ र अलिकति जनतामुखी काम गर्नुपर्छ र त्यो जनतामुखी काम गर्दै जाँदाखेरि त्यो दौरानमा चाहिँ के भन्दाखेरि हिजोको दिनमा वडा अध्यक्षले हामीले जाने काम भने स्ल्याब ढलान र त्यो स्ल्याब ढलानभन्दा हामीले अरू केही जानेको थिएनौँ र उपमेयर भइसकेपछि चाहिँ असाध्यै राम्रा राम्रा कार्यक्रमहरूमा जाने अवसर पाइएको छ। म मकवानपुर साहित्य समाजलाई म धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु, बोलाइदिनु भयो। र यो आउँदै गर्दाखेरि चाहिँ कस्तो लाग्छ भने जस्तो योभन्दा अगाडि हाम्रो केशव सरले भीमबिराको कार्यक्रममा पनि बोलाइदिनु भएको थियो। त्यो मलाई मेरो लागि जीवनको नयाँ र पहिला सुरुवाती कार्यक्रम थियो। मैले त्यो कार्यक्रममा पनि भनेको थिएँ र यो कार्यक्रममा भन्दा पनि भनेको छु। र यो जुन साहित्य, कला, भाषा हामी यो जनसेवा गर्ने मान्छेहरूले अलिक कम बुझ्छौँ। यदि दौड रेसमा हुन्छ, जस्तो आज यहाँ लघुकथा छ, लघुकथाको विषयको कुरा गर्दाखेरि मैले लगभग लगभग आजभन्दा त्यो उमेरमा 30 वर्ष अगाडि, 32 वर्ष अगाडि त्यो म सानो थिएँ। अहिले मैले यहाँ ठ्याक्क हाम्रो केशव दाईलाई देखेँ। केशव दाईले त मलाई बिर्सिनु भयो होला। केशव दाई तपाईँले मलाई त बिर्सिनु भयो होला। केशव दाई चाहिँ लगभग 45-46 सालतिर दाई चाहिँ मेरो घरमा र चाहिँ आउने जाने थियो। चाहिँ दाई हिरा दिदीसँग आउनुहुन्थ्यो जस्तो लागेको थियो मलाई त्यो बेला। अहिले दाई धेरै लामो समयपछि यहाँ देखेँ, असाध्यै खुसी लाग्यो दाई। चाहिँ र त्यो बेलामा हामी युवा मञ्चहरूमा यस्तो लघुकथाको विषयको कुराहरू हामी त्यहाँ मैले चाहिँ देखेको त्यहाँनिर हो। र अब यो लघुकथा के हो, कस्तो हो र एउटा चाहिँ चिज मैले बुझेँ, मेरो बुझाइले चाहिँ के भन्छ भने यो हामीले र मभन्दा अगाडिको पुस्ता यहाँहरूले यो चाहिँ साहित्यिक हिसाबले र त्यो यो शब्दकोशमा भएका शब्दलाई चाहिँ भनौँ न एउटा चाहिँ यस्तो पिसेर एउटा भाषा, वाचन यो सबैलाई चाहिँ के हो त चाहिँ साहित्यिक जस्तो नेपाली भाषामा चाहिँ कहाँनिर उल्लेख हुन्छ यो भन्ने कुराहरूमा यहाँहरू असाध्यै लाग्नुभयो। र हाम्रो पुस्तासम्म आउँदाखेरि पनि अब यो बिस्तारै चाहिँ म के देख्छु भन्दाखेरि हाम्रो पुस्ता र हामी पछाडिको पुस्ताहरूमा आउँदाखेरि चाहिँ अब यो लोप हुने अवस्थामा पुगेको छ। जस्तो हिजो हामीले के पाउँथ्यौँ भने आमाले 6वटा सन्तान जन्माउँदाखेरि काइला खाइला देख्थ्यौँ नि, माइला देख्थ्यौँ। अब अहिले माइला देखिन्छ त देखिँदैन नि। यसै गरी यो लोप हुँदै जाने अवस्थामा छ। मलाई लाग्छ यहाँहरू अग्रजहरू, मेरा अग्रजहरूले हामी स्थानीय सरकार, हामीले सेवा दिने हो र स्थानीय सरकारले जस्तो यो आयोजना आज स्थानीय सरकारको आर्थिक सहयोगमा चाहिँ सम्पन्न भयो। मैले केशव सरलाई पनि भीमविराग हाम्रो संस्था हुनुहुन्थ्यो, त्योभन्दा अगाडि स्थानीय सरकारले के के गर्नुभयो मलाई थाहा छैन, तर स्थानीय सरकारले के पनि गरेको थिएन। तर हामी यहाँ निर्वाचित भएर आइसकेपछि हामीले के गर्यौँ भने त्यसलाई एउटा चाहिँ सम्झनाको लागि भीमविराग हाम्रो संस्था हो र सम्झनाको लागि अहिले भर्खर पनि केशव सरसँग मैले कुरा गरेँ, टाइम ल्याएको छु उहाँसँग, 25 गते टाइम ल्याएको छु। र हामीले निरन्तर रूपमा चाहिँ के भन्दा स्थानीय सरकारले यसलाई संरक्षण गर्नुपर्ने कहाँनिर पुगेपछि हामीले संरक्षण गर्न सक्छौँ त? स्थानीय सरकारले सम्बोधन गर्नुपर्ने कहाँ हो? र सामाजिक विकास समिति महाशाखा प्रमुखज्यू यही हुनुहुन्छ र सामाजिक महाशाखा प्रमुखज्यूलाई तपाईँ आफै पनि यो संस्थाहरूमा आबद्ध पक्कै हुनुहुन्छ होला। र यो संस्थाले मैले आग्रह गर्न चाहन्छु, यो संस्थाहरूले चाहिँ हामीसँग स्थानीय सरकारसँग चाहिँ माग गर्ने होइन। स्थानीय सरकारले चाहिँ के गर्नु, हजुरहरूलाई त खोजिकन पनि मकवानपुर साहित्यिक चाहिँ समाजलाई चाहिँ हामीले आफैले सरकारले बोलाएर यो वर्षको क्यालेन्डरमा के के कार्यक्रम गर्ने त, आज लघुकथाको कुरा भयो होला, निबन्धको कुराहरू होला, गजलका कुराहरू होला, विभिन्न विधाका मा हामीले बोलाइ बोलाइकन त्यो चाहिँ कार्यक्रम सञ्चालन गर्नलाई यो हेटौडा उपमहानगरपालिकाले यो मात्रै कार्यक्रम होइन, विभिन्न विधाका राष्ट्रिय कार्यक्रम समेतलाई सम्बोधन गर्नको लागि चाहिँ आउनुहोस्, हामी तयार छौँ। त्यो बजेट कसरी विनियोजन, अहिले फेरि हामी के छौँ, के को भागदौडमा छौँ भन्दा बजेटको भागदौडमा छौँ हामी अहिले। र यो बजेटको यति धेरै छ कि यो हाम्रो बजेटले, नीति तथा कार्यक्रमले यो टाइटललाई छुँदैन। हाम्रोले केलाई छुन्छ भन्दाखेरि यति मिटर स्ल्याब, यो कलपट, यो फलानु, त्यहाँ त हाम्रो यति धेरै भोटर छ, त्यहाँ त भोट हाम्रो मात्रै पार्टीको आउँछ उपेर साहब, त्यहाँ भोट हाल्छ, स्ल्याब हाल्नु पर्यो। तर हाम्रो समाजले कहिले खोज्दैन हाम्रो साहित्यिक, हाम्रो भाषा, हाम्रो कला र हामीले हाम्रो यो सबै लेखनलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने कुरा हाम्रो बजेटले कहिले पनि छुँदैन। र अब यसलाई हेटौडा उपमहानगरपालिकाले अभिभावकत्व लिएर ग्रहण गरेर यस्ता संस्थाहरूको अगाडि मैले यहाँ उभिँदै बोल्दै गर्दाखेरि यो अनुहारको अगाडि म बोल्न लायक पनि होइन, किन भन्दा मभन्दा धेरै विद्वानहरू हुनुहुन्छ उहाँहरू। तर त्यो रेसमा के भन्दाखेरि राजनीतिको रेसमा अवस्था परिवर्तनसँग हिजो चाहिँ पटक पटकको आन्दोलनमा मभन्दा बढी त चाहिँ योगदान त यहाँहरूकै छ। हिजो व्यवस्था परिवर्तनको लागि लडियो, मान्छेले अवस्था परिवर्तन पनि गरे। हामी पनि सुन्छौँ चप्पल पड्काउनेले कार चढेर हिँड्यो रे, तर राजेश बानिया त्यो होइन। राजेश बानिया आफैले मेहनत गरेर एउटा व्यवसाय गरेर पहिला आफ्नो व्यवसाय सफलतापूर्वक सम्पन्न गरेर त्यसपछि राजनीतिमा लागेको हो। र मलाई त्यहाँ राजनीतिमा लागेर कमाउनु छैन, धमाउनु छैन। म आफै पनि वडा अध्यक्ष हुँदाखेरि हिजो मैले एउटा चिज बनाएँ। मसँग के थियो भन्दाखेरि मैले तपाईँहरूसँग भएको त्यो विधागत रूपमा त्यो क्षमता तपाईँसँग भएको क्षमता मसँग थिएन। मसँग के थियो भन्दाखेरि मैले सानो उमेरमा दुःख गरेँ, व्यवसाय गरेँ, पैसा कमाएँ र त्यो पैसा के भन्दा मैले त माथि लाने होइन, त्यो पैसालाई कहाँ खर्च गर्ने भनेर चाहिँ मेरो दिमागले धेरै कुरा सोच्यो। अब यो पैसालाई मैले आफूले कमाएको पैसालाई केही समाजसेवामा लगाउनुपर्छ भनेर मैले के स्थापना गरेँ भन्दा विद्यालय स्थापना गरेँ। त्यहाँ आज हजारौँ बालबालिका पढ्छन्। मसँग भएको चिज त्यो थियो र त्यसलाई मैले बिस्तारै के भन्दा रूपान्तर गर्दै शिक्षामा, खेलकुदमा, कृषिमा अब म के गर्छु, के गरेर देखाउँछु। तर मलाई सबैभन्दा ठुलो आत्मबल के हुनसक्छ भन्दाखेरि मेरो यो आदरणीय व्यक्तित्वहरू, मेरो स्रष्टाहरू, मेरो सम्मानीय व्यक्तिहरू तपाईँहरू चाहिँ मसँग जोडिनुपर्छ। र म आग्रह गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु र स्वागत पनि हेटौडा उपमहानगरपालिका त सधैँ स्वागत छ हजुरहरूलाई, त्यही पनि यो कार्यक्रमबाट पनि स्वागत गर्न चाहन्छु। कमसेकम हामीलाई चाहिँ नीति तथा कार्यक्रममा पनि धेरै नभए नि यो चिजहरू समावेश गरिदिनु भयो भने हाम्रो सम्पत्ति, यो ब्यानरको टाइटल र यो शब्दहरू के भन्दाखेरि यो पैसाले किन्न पाउने शब्द होइन। यो 1000 किलोमिटर रोड बनाएको भन्दा ठुलो हो यो टाइटल। त्यस कारणले गर्दाखेरि यो समाजको परिवर्तनको लागि, यो समाजको चाहिँ समृद्धिको लागि र भाषाको शैलीले होस् र चाहिँ हरेक किसिमका चाहिँ मेरो आदरणीय गुरु हयग्रीव आचार्य सर यहीँ हुनुहुन्छ। र म एउटा चाहिँ कस्तो समय आयो भने राजनीति भनेको पैसावालाले मात्र गर्ने। सर पढाइरहनु भएको थियो बिचरा। सर मेरो आदरणीय गुरु, मलाई पढाएको गुरु हो।
अनि सरले पनि यति रहर गर्नुभयो, भाइ म पनि अब रिटायरमेन्ट हुन धेरै बाँकी छैन, चाहिँ म पनि जनप्रतिनिधि बनाउँ क्या हो भनेर रहर गरेपछि त्यो सबैलाई पन्छाएर सरले रहर गरिसकेपछि सरले पढाएको गुरु आज एउटा वडा अध्यक्ष भएर एउटा रेसमा उपमेयरमा छन्, हिँडेको छु म। तर मेरो सरले, आदरणीय सरले भन्दाखेरि मैले किन नगर्ने भनेर मैले सरको रहर अनुसार उहाँलाई वडा अध्यक्षको क्यान्डिडेट बनाइयो। तर कस्तो समाज डेभलप भयो हाम्रो त, हेर्नुहोस् त, यस्तो बौद्धिक मान्छेलाई, यस्तो व्यक्तित्व भएको मान्छेलाई यो समाजले पत्याउँदै पत्याउँदैन। हेर्नुहोस्, तपाईँ साहित्यकार भन्नुहुन्छ, अबको जेनेरेसनले त के हुन्छ, यो साहित्यकार भने के हो भनेर सोध्छ। साहित्यकारहरू कारमा, मोटर कारमा हिँड्न नसक्नु होला, एउटा झोला बोकेर हिँड्दाखेरि त्यो झोलामा त्यो मोटर कारको मूल्यभन्दा बढी मूल्यवान चाहिँ उहाँहरूसँग छ, त्यो मूल्य हो उहाँहरूसँग, त्यो किन्न पाइँदैन। र अहिलेको समाज कस्तो भयो, यो समाजमा चाहिँ कस्तो भने एकदम हाउभाउ गर्ने, एकदम भनौँ न ए त्यो मोबाइलमा त्यो के भन्छ युट्युबरहरू बोकिया छ, हिँड्या छ, त्यो गर्नु केही छैन, तर त्यसैको आइरहेछ। हाम्रो समाज अहिले हिजोको समाज र राम्रो समाज बनाउनको लागि पक्कै पनि स्थानीय सरकार तपाईँहरूसँग जोडिन्छ, तपाईँहरूसँग जोडिएर काम गर्छ भन्ने भनाइ व्यक्त गर्दै अहिले बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख आदरणीय राजेश पाडियाज्यू। हामी हार्दिक आभार व्यक्त गर्दछौँ कार्यक्रमका प्रमुख अतिथिज्यूप्रति। र अबको क्रममा आजको यस उत्सवमा सम्मानित व्यक्तित्वहरूको मन्तव्य सुन्ने क्रम रहेको छ। आजको यस समारोहमा गोपाल प्रसाद रिमाल स्मृति सम्मानबाट सम्मानित व्यक्तित्व आदरणीय शार्दुल भट्टराईज्यूलाई आफ्नो मन्तव्य।